नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् आइतबार पनि प्रतिपक्षको विरोधकै बीच प्रतिनिधि सभा सञ्चालन, सभामुखले सदनको अभिभावकत्व निर्वाह गर्न नसकेको र पेलेर लान व्यवहार देखाएको भन्दै रासोपा र राप्रपाको सन्तुष्टि। विपक्षी दलको विरोध हुँदाहुँदै पनि जबरजस्त सदन चलाएर संसद र सभामुख बिचौलियाको पक्षमा उभिएको आरोप। सरल र प्रभावकारी सेवा प्रवाहबाट कर्मचारी तन्त्रले नागरिकको मन जिते मात्र लोकतन्त्र दरिलो हुने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। स्थायी सरकारका रूपमा रहेको कर्मचारी तन्त्रले आधुनिक विधि, प्रविधि र दक्ष जनशक्तिको प्रयोग गरी सुशासनको मर्म र भावना अनुरूप काम गर्नुपर्नेमा जोड। योग्यता, निष्पक्षता र स्वच्छता कायम गरी निजामती, सुरक्षा निकाय लगायत संगठित संस्थामा पदपूर्तिका लागि आयोगले दिएको योगदानको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा प्रशंसा। प्रतिपक्षको विरोधका बीच संसदमा आगामी आर्थिक वर्षको बजेटमाथि छलफल। अर्थतन्त्रका सूचकहरू सकारात्मक हुँदै गए पनि चुनौतीहरू कायमै रहेको उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। प्रस्तुत बजेटको कार्यान्वयनबाट आर्थिक गतिविधि विस्तार हुने, निजी क्षेत्रको लगानी अभिवृद्धि हुने, रोजगार सिर्जना हुने र पूर्वाधार आयोजनाहरू निर्धारित समयमा नै सम्पन्न हुने विश्वास व्यक्त। भिजिट भिसा प्रकरणमा आफूले ल्याएको प्रस्तावबाट रासोपा पछि हटेको सत्तापक्षी सांसदहरूको आरोप। रासोपा उद्देश्यविहीन र गन्तव्यविहीन अवस्थामा अवरोधमा सामेल भइरहेको एमाले सचिव योगेश भट्टराईको टिप्पणी। आफूले ल्याएको प्रस्तावबाट रासोपा पछि हटेपछि समयमा नै बजेट पारित गर्न सदन चलाउनुको विकल्प नभएको कंग्रेस प्रमुख सचेतक श्याम घिमिरेको प्रतिक्रिया। संघीय निजामती सेवा सम्बन्धी राज्य व्यवस्था समितिको प्रतिवेदन 2082 प्रतिनिधि सभामा प्रस्तुत। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतेौडाद्वारा उक्त प्रतिवेदन पेश। सांसद दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा उपसमिति गठन गरेर लामो छलफलपछि विधेयकलाई अन्तिम रूप दिइएको भनाई। 2 वर्षको कुलिङ पिरियड राखेर समितिबाट सर्वसम्मतिका साथ विधेयक पारित गरी ल्याइएको जानकारी। अन्तर्राष्ट्रिय समाचारमा इजरायलले गरेको आक्रमणको जवाफमा इरानद्वारा इजरायलको मध्य क्षेत्रमाथि भीषण हमला। तेल अबिब महानगर क्षेत्रभित्र पर्ने बटियामा गरिएको पछिल्लो आक्रमणमा कम्तीमा 8 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। इजरायली हमला जारी रहे इरानको प्रत्याक्रमण झन तीव्र पारिने इरानको चेतावनी। र खेल समाचारमा 15औं दक्षिण एसियाली शारीरिक सुगठन प्रतियोगिताका पदक विजेता सहित टोलीलाई राखेपद्वारा भव्य स्वागत। भुटानको थिम्पूमा जेठ 30 देखि 31 सम्म भएको प्रतियोगितामा नेपाललाई 1 स्वर्ण र 3 रजत प्राप्त। महिला एथलेटिक फिजिकमा उर्मिला श्रेष्ठले नेपाललाई स्वर्ण दिलाइन्। पुरुष 55 केजी तौल समूहमा शरद सुब्बाले रजत तथा पुरुष स्पोर्ट्स रस फिजिक 175 सेन्टिमिटर मुनि अवतार श्रेष्ठलाई रजत पदक प्राप्त। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। प्रतिपक्षको विरोधकै बीच प्रतिनिधि सभा सञ्चालन, सभामुखको भूमिकाप्रति रासोपा र राप्रपाका सांसदको असन्तुष्टि। आफ्नै प्रस्तावबाट रासोपा पछि हटेको कंग्रेस एमालेको आरोप। सरल र प्रभावकारी सेवा प्रवाहबाट कर्मचारी तन्त्रले नागरिकको मन जिते मात्र लोकतन्त्र दरिलो हुने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। निष्पक्षता कायम गर्ने कुरामा लोकसेवा आयोगको जनविश्वास प्रबल रहेको केपी ओलीको जिकिर। रासोपाको नाराबाजीका बीच प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेटमाथि सामान्य छलफल प्रारम्भ। अर्थतन्त्रका चुनौतीलाई सामना गर्ने गरी सरकारले बजेट ल्याएको अर्थमन्त्रीको भनाइ। इजरायलले गरेको आक्रमणको जवाबमा इरानद्वारा इजरायलको मध्य क्षेत्रमाथि भीषण हमला। नागरिकलाई अत्यावश्यक अवस्था बाहेक घर बाहिर ननिस्कन नेपाली दूतावासको आग्रह। र 15औं दक्षिण एसियाली शारीरिक सुगठन प्रतियोगिताका पदक विजेता सहित टोलीलाई राखेपको सम्मान। शारीरिक सुगठनले राष्ट्रलाई चिनाउन ठूलो योगदान गरेको भन्दै प्रशंसा। सरोकार प्राईम न्युज अब विस्तारमा। भिजिट भिसा प्रकरणको अनुसन्धानका लागि छानबिन समितिको माग गर्दै रासोपा र राप्रपाले प्रतिनिधि सभामा विरोध जनाएका छन्। आइतबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै रासोपा र राप्रपाका सांसदले उठेर विरोध जनाएका थिए। उनीहरूले भिजिट भिसा प्रकरण गम्भीर मानव तस्करीको घटना भएकाले छानबिन गर्नुपर्ने माग राख्दै आएका छन्। रासोपा र राप्रपाका सांसदहरूले उठेर विरोध जनाए पनि सभामुख देवराज घिमिरेले कार्यसूचीलाई अघि बढाउनु भएको थियो। कार्यसूची अघि बढेपछि रासोपाका सांसदहरूले बेल घेराउ गरी नाराबाजी गरेका छन्। विरोधका बीच सभामुख घिमिरेले सदन अघि बढाएपछि राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले आपत्ति जनाउनु भएको छ। उहाँले संसदमा आन्दोलन भइरहँदा यसरी संसद चलाउनु उचित हुन्छ कि हुँदैन भन्दै प्रश्न गर्नुभयो। भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्नका लागि सबैले साथ दिन उहाँले आग्रह गर्नुभयो। सांसद शाहीले विरोधका बीच संसद चलाउनु संसदीय अभ्यास नभई दादागिरी भएको तर्क गर्नुभयो।
मैले सम्माननीय सभामुखज्यू, मैले राख्ने कुरा केही पनि छैन। संसदमा यसरी आन्दोलन भइरहँदा यसरी संसद चलाउनु के उचित हुन्छ? उचित हुँदैन भन्ने मलाई लाग्छ सम्माननीय सभामुखज्यू। त्यही भएर कुरा केही नराखी उहाँहरू पनि हामीहरू पनि जनताले जितेको जनप्रतिनिधि हो। भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्ने भन्ने मागमा सबैले साथ दिनुहोस्। अरू कुरा केही नगरी यसरी संसद चलाउनु यो चाहिँ संसदीय अभ्यास होइन, यो दादागिरी हो। यो दादागिरीको बन्द गर्नुहोस्। धन्यवाद।
बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेटमाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्नु भएपछि राप्रपाका सांसदहरू बाहिरिएका छन् भने रासोपाका सांसदहरूले निरन्तर नाराबाजी गरेका छन्। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थतन्त्रका चुनौतीलाई सामना गर्ने गरी सरकारले बजेट ल्याएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दै पौडेलले अर्थतन्त्रका सूचकहरू सकारात्मक हुँदै गए पनि चुनौतीहरू कायमै रहेकाले त्यसको सामना गर्ने गरी सरकारले बजेट ल्याएको बताउनु भएको हो। प्रस्तुत बजेटको कार्यान्वयनबाट आर्थिक गतिविधि विस्तार हुने, निजी क्षेत्रको लगानी अभिवृद्धि हुने, रोजगार सृजना हुने र पूर्वाधार आयोजनाहरू निर्धारित समयमा नै सम्पन्न हुने उहाँले बताउनुभयो। पौडेलले चालु पुँजीगत खर्च चालु आर्थिक वर्षको तुलनामा 16% वृद्धि गरेको जानकारी दिनुभयो। अन्तर सरकारी वित्त हस्तान्तरणमा वित्त आयोगले निर्धारण गरेको सीमाभन्दा करिब 4 अर्बले वृद्धि गरिएको आमदानीको मुख्य स्रोत राजस्वले समग्र खर्चको करिब 67% धान्ने गरी बजेट प्रस्ताव गरिएको उहाँले बताउनुभयो।
पुँजीगत खर्च चालु आर्थिक वर्षको तुलनामा 16%ले वृद्धि गरिएको छ। अन्तर सरकारी वित्त हस्तान्तरणमा आयोगले निर्धारण गरेको वित्त आयोगबाट निर्धारण गरेको सीमाभन्दा करिब 4 अर्बले वृद्धि गरिएको छ। आम्दानीको मुख्य स्रोत राजस्वले समग्र खर्चको करिब 67% धान्ने गरिकन बजेट प्रस्ताव गरिएको छ। सम्माननीय सभामुख महोदय, आम्दानीका तर्फ राजस्व अनुमान संशोधित लक्ष्यको तुलनामा 16%ले वृद्धि गरिएको प्रस्ताव गरिएको छ। वैदेशिक ऋण रकम वित्त आयोगले प्रदान गरेको सीमाभन्दा कम गरिएको छ। सहायताको स्रोत सुनिश्चित हुने गरिकन स्रोतको अनुमान यथार्थपरक ढङ्गले गरिएको छ। आन्तरिक ऋणको सन्दर्भमा वित्त आयोगबाट आगामी आर्थिक वर्षको लागि अनुमानित कुल ग्राहस्थ उत्पादनको 5.5%सम्म आन्तरिक ऋण उठाउन सकिने सीमा निर्धारण गरिएको थियो। प्रस्तुत बजेटमा 5.3% मात्र आन्तरिक ऋण उठाउने प्रस्ताव गरिएको छ। यसरी हेर्दा आन्तरिक ऋण उठाउन मिल्ने वित्त आयोगबाट निर्धारण गरेको सीमाभन्दा करिब 13 अर्ब कम यो आन्तरिक ऋणको अनुमान प्रस्तुत गरिएको छ। सभामुख महोदय, आर्थिक परिसूचकहरू सुधारोन्मुख छन् तापनि नेपालको अर्थतन्त्रले संरचनागत चुनौती र विगतका कमजोरीहरूको असरबाट भने अझै मुक्त हुन भइसकेको छैन। ती चुनौतीहरूलाई सम्बोधन गर्न बजेट मार्फत नीति तथा कार्यक्रमहरू घोषणा गरिएको छ र प्रस्तुत बजेटको कार्यान्वयनबाट आर्थिक गतिविधि विस्तार हुने, निजी क्षेत्रको लगानी अभिवृद्धि हुने, रोजगारीका अवसरहरू विस्तार हुने र पूर्वाधार आयोजनाहरू निर्धारित समयमै सम्पन्न हुने, मुद्रास्फीति वाञ्छित सीमाभित्र रहने र 6%को आर्थिक वृद्धि दर हासिल हुने प्रस्तुत बजेटले त्यो उद्देश्य राखेको बेहोरा म यस सम्मानित सभा समक्ष निवेदन गर्न चाहन्छु।
रासोपा र राप्रपाको विरोधका बीच आइतबारबाट बजेटमाथिको सामान्य छलफल सुरु भएको छ।
नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले थुनामा भएका व्यक्तिलाई सभापति र दलको नेता मान्नेले अरूमाथि नैतिक प्रश्न उठाउन नमिल्ने तर्क गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै घिमिरेले सहकारी प्रकरणमा थुनामा रहेका व्यक्तिलाई सभापति र दलको नेता मान्नेले अख्तियारले कर्मचारीमाथि छानबिन गर्दा नैतिकताका आधारमा गृहमन्त्रीको राजीनामा माग गर्न नमिल्ने बताउनु भएको हो। अहिले पनि निर्वाचन आयोगको सूचीमा रासोपाको सभापति पदमा रवि लामिछाने रहेको देखिएको उहाँले बताउनुभयो। उहाँले अरूसँग नैतिकता खोज्नेले आफैभित्र नैतिकता खोजेर उदाहरण प्रस्तुत गर्न सुझाव दिनुभयो।
जेठ 13 गतेदेखि रासोपाले मन्त्रालयका एकजना गृह मन्त्रालयका एकजना सहसचिवका बारेमा अख्तियारले छानबिन प्रारम्भ गरेको भन्ने विषयलाई लिएर नैतिकताको आधारमा गृहमन्त्रीको राजीनामा र छानबिन समितिको माग गर्दै संसद अवरुद्धका साथै संसदमा होहल्ला गर्दै आएको छ। एउटा कर्मचारीमाथि अख्तियारले छानबिन प्रारम्भ गरेको भन्ने आधारमा नैतिकताको आधारमा राजीनामा माग्ने साथीहरूले पाँच पाँचवटा अदालतमा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण एवं सङ्गठित अपराधका मुद्दा खेपिरहेका र सर्वोच्च अदालतले समेत थुनामा राखी पूर्वपक्ष गर्न आदेश दिएको व्यक्तिलाई आफ्नो पार्टीको सभापतिको पदमा विराजमान गराइराख्न कुन नैतिकताले दियो? सभामुख महोदय, अहिले पनि निर्वाचन आयोगको सूचीमा रासोपाको सभापतिको पदमा रवि लामिछाने जो जेलमा हुनुहुन्छ, पाँच पाँचवटा मुद्दा उहाँमाथि छ र उहाँ नै अहिले पनि त्यसको निर्वाचन आयोगको अभिलेखमा सभापतिको पदमा हुनुहुन्छ र त्यो पार्टीले अहिले नैतिकताको पाठ कसैलाई सिकाउन मिल्छ कि मिल्दैन, मेरो यो प्रश्न छ। अब अरूसँग नैतिकता खोज्ने साथीहरूले आफैभित्रबाट नैतिकताको उदाहरण प्रस्तुत गर्न म सबभन्दा पहिला त आग्रह गर्दछु। त्यति मात्रै होइन, रासोपाको संसदीय दलको नेता परिवर्तन भएको खबर समेत बाहिरिएको छैन र संसदीय दल संसदको सचिवालयमा अहिले पनि रासोपाको संसदीय दलको नेता रवि लामिछाने नै हुनुहुन्छ, जो संसद सदस्यबाट पनि निलम्बित भइसक्नु भएको छ। त्यही व्यक्ति नै अहिले पनि आफ्नो संसदीय दलको नेता राखेर बस्ने पार्टीले अरूलाई नैतिकताको पाठ सिकाउन कति मिल्ने हो, कति जायज हो, म सम्पूर्ण नेपाली जनतामा सभामुख मार्फत आग्रह गर्न चाहन्छु।
एकजना सहसचिवमाथि अख्तियारले छानबिन गरिरहेकाले सोही विषयलाई आधार बनाएर गृहमन्त्रीको राजीनामा माग गर्नु सान्दर्भिक नहुने उहाँको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरल र प्रभावकारी सेवा प्रवाहबाट कर्मचारी तन्त्रले नागरिकको मन जिते मात्रै लोकतन्त्र दरिलो हुने बताउनु भएको छ। लोकसेवा आयोगको 75औं वार्षिक उत्सव एवं हिरक जयन्ती समारोहलाई आइतबार काठमाडौँमा सम्बोधन गर्दै राष्ट्रपति पौडेलले सहज, सरल र प्रभावकारी तवरले सेवा प्रवाह गरेर कर्मचारी तन्त्रले नागरिकको मन समेत जित्न सके मात्र लोकतन्त्र दरिलो हुने वास्तविकतालाई मनन गरेर राष्ट्रसेवकहरूले भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको हो। उहाँले स्थायी सरकारका रूपमा रहेको कर्मचारी तन्त्रले आधुनिक विधि, प्रविधि र दक्ष जनशक्तिको प्रयोग गरी सुशासनको मर्म र भावना अनुरूप काम गर्नुपर्नेमा जोड दिनुभयो। संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीमा जनताको चाहना र आकांक्षालाई सम्बोधन गर्दै तीव्र आर्थिक विकासलाई अगाडि बढाउन सकिने उहाँले बताउनुभयो। राष्ट्रपति पौडेलले नेपालमा निजामती सेवामा समावेशी पदपूर्तिको व्यवस्था भएपछि त्यसअनुसार उम्मेद्वार सिफारिस गर्न सफल हुनु आयोगको सकारात्मक पक्ष रहेको बताउनुभयो। उहाँले कर्मचारी छनौट, बढुवा र परामर्शका क्षेत्रमा समय सापेक्ष सुधार गरी प्रभावकारी ढंगले अघि बढ्न जरुरी रहेको बताउनुभयो।
आयोगले सङ्घीयता अनुरूप समावेशी समूहतर्फ उम्मेदवार छनौट प्रक्रियालाई समय सापेक्ष परिष्कृत गर्दै यी समूहबाट थप उम्मेदवार सफल हुन सक्ने गरी कार्य सम्पादन गर्ने विश्वास मैले लिएको छु। हामीले अवलम्बन गरेको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीमा जनताको चाहना भनेको उनीहरूको आकांक्षालाई सम्बोधन गर्दै तीव्र आर्थिक विकासलाई अघि बढाउनु हो। त्यसको पहिलो शर्त भनेको सुशासन नै हो। त्यसमा स्थायी सरकारका रूपमा लिइएको कर्मचारी तन्त्रले आधुनिक विधि, प्रविधि र दक्ष जनशक्तिको प्रयोग गरी सुशासनको मर्म र भावना अनुरूप काम गर्नु समयको माग हो। अब सहज, सरल र प्रभावकारी तवरले सेवा प्रवाह गरेर कर्मचारी तन्त्रले नागरिकको मन समेत जित्नु सक्नुपर्छ। कर्मचारी तन्त्रले जबसम्म नागरिक हकका निमित्त सहज पहुँच दिन सक्दैन तबसम्म लोकतन्त्र दरिलो हुन सक्दैन भन्ने वास्तविकतालाई बिर्सन हुँदैन। अन्त्यमा आज सम्मानित हुनुहुने सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। आगामी समयमा आयोगले आफ्नो दायित्व र जिम्मेवारीलाई थप विश्वसनीय बनाउनेतर्फ अझ प्रभावकारी ढङ्गले काम गर्ने नै छ।
त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले निष्पक्षता कायम गर्ने कुरामा लोकसेवा आयोगको जनविश्वास प्रबल रहेको धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले योग्यता, निष्पक्षता र स्वच्छता कायम गरी निजामती, सुरक्षा निकाय लगायत संगठित संस्थामा पदपूर्तिका लागि आयोगले दिएको योगदानको प्रशंसा गर्नुभयो। आयोगलाई थप साधन स्रोत सम्पन्न र प्रविधि मैत्री बनाउन तथा आयोगका वार्षिक प्रतिवेदनमा दिइने सुझावको कार्यान्वयनका लागि सम्बन्धित निकायले ध्यान उचित दिनुपर्ने भन्दै उहाँले सरकारका तर्फबाट गर्नुपर्ने सहजीकरणका लागि तत्पर रहने बताउनुभयो। प्रधानमन्त्री ओलीले योग्यता, निष्पक्षता र स्वच्छता कायम गरी युवा पुस्तामा समेत विश्वासको वातावरण सिर्जना गरी राष्ट्र सेवामा सबैलाई प्रेरित गर्न आयोगले निरन्तर भूमिका खेल्ने विश्वास पनि व्यक्त गर्नुभयो।
काम र परिवेश अनुसार समय सापेक्ष रूपमा कार्य सम्पादन गर्नका लागि उपयुक्त र ज्ञान, सिप र क्षमता प्रदान गर्न सक्ने विषयवस्तु समेटिएका पाठ्यक्रमहरू हुन आवश्यक छ। विश्वव्यापीकरणको समयमा कर्मचारीका लागि ज्ञान र सिपका अतिरिक्त प्रविधिमा निपुणता र अन्तर्राष्ट्रिय परिवेश अनुकूलको दक्षता पनि आवश्यक पर्दछ। नेपाल र नेपालीको चाहना अनुरूप कार्य सम्पादन गर्ने जनशक्ति हाम्रो आवश्यकता हो। तसर्थ आयोगले कर्मचारी छनौटमा अवलम्बन गर्ने पद्धति, कार्यप्रणालीहरू, परीक्षण विधि, प्रविधिमा आधारित वस्तुनिष्ठ, अनुमान योग्य हुनु अति आवश्यक रहेको छ। लोकसेवा आयोगले स्थापना कालदेखि हालसम्म आउँदा आफ्नो परीक्षण प्रणालीलाई सुधार गर्दै गएको, दरखास्त सङ्कलन कार्य अनलाइन भएको, वस्तुगत उत्तर पुस्तिका परीक्षण गर्नका लागि अप्टिकल मार्क रिडर मेसिन प्रयोग गर्ने गरिएको, माथिल्ला पदका उत्तर पुस्तिकाहरू विषय विज्ञ तथा दक्षहरूबाट आयोगमा नै बसेर परीक्षण गर्ने गरेको, जुन हामीले भर्खरै प्रमुख आयुक्तज्यूबाट पनि सुन्यौँ। आयोगको कार्य सम्पादनका लागि योग्यता, निष्पक्षता, स्वच्छता, समान अवसर, समावेशिता, फेसलेसनेस, परिचय शून्यता, असंलग्नता, गोपनीयता जस्ता लगायतका सिद्धान्तहरू अवलम्बन गरेको कार्यहरूले छिटो छरितो तवरले र निष्पक्ष रूपमा कार्य सम्पादन गर्न सघाउ पुर्याएको देखिन्छ। सरकारी सेवा प्रवाहका लागि आम युवाहरूको आशा, आस्था र विश्वासको केन्द्र र वर्षेनी लाखौंको सङ्ख्यामा विदेशिने युवा शक्तिलाई मुलुकमा नै निष्पक्ष रूपमा रहेर रोजगारीमा छनौट हुन पाउने संस्थाको रूपमा लोकसेवा आयोग रहेको छ।
कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान तथा पुरस्कृत गरिएको थियो। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले एउटा दलको नाराबाजीका बीच सदन चलाउने तरिका ठिक नभएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभामा अर्थमन्त्री विष्णु पौडेलले बजेटमाथिको छलफलको प्रस्ताव गरिरहँदा पाण्डेले एउटा दलको नाराबाजी बीच जबरजस्त सदन चलाउने तरिका ठिक नभएकाले सहमति गरेर टुङ्गोमा पुगेपछि मात्रै बैठक राख्न आग्रह गर्नुभयो। उहाँले बजेट जस्तो महत्वपूर्ण विषयमा छलफल हुँदा नाराबाजी र होहल्लाका कारण केही नबुझिएको बताउनुभयो।
यति बेला मान्य मन्त्रीज्यू, बजेट प्रस्तुत भएपछि त्यो बजेटसँग सम्बन्धित कतिपय महत्त्वपूर्ण विषयहरू हिजो छुट भएका, आज केही संशोधन गर्नुपर्ने विषय भएका यति महत्त्वपूर्ण कुरा सुनाइरहनु भएको छ। प्रतिपक्षी दलको एउटा प्रतिपक्षमा रहेका दलहरूको मध्ये एउटा दल अवरोधको अवस्थामा छ, नाराबाजीमा छ। यो नाराबाजीको अवस्थामा मन्त्रीज्यूले भनेको कुरा हामी सुनिरहेका छैनौँ। अनि यो कसरी यो सभा चलाउने हो? यो सभा चलाउने अहिलेको यो तरिका भएन सभामुख महोदय। यो स्थगित गरेर सहमति गरेर एउटा टुङ्गो गरेर मात्रै अगाडि बढाइयोस्।
बजेटमाथिको छलफल जारी रहँदा रासोपा सांसदहरूले बेल घेराउ गर्दै नाराबाजी गरेका थिए। सभामुख देवराज घिमिरेले सहज रूपमा सदन सञ्चालन हुने वातावरण बनाउन दलहरूलाई आग्रह गर्नुभएको छ। आइतबार सिंहदरबारमा विभिन्न दलको प्रमुख सचेतकहरूसँग छलफल गर्दै सभामुख घिमिरेले सदनलाई मर्यादित बनाउन समेत ध्यान आकर्षण गराउनुभयो। एमाले प्रमुख सचेतक महेश बर्तौलाले बजेटलाई समय सीमाभित्रै पारित गर्नका लागि सदनलाई अघि बढाउनु पर्ने बताउनुभयो। बैठकमा सदनलाई सहज रूपमा सञ्चालनका लागि आग्रह गरिएको बताउनुभयो।
मुख्यतया बजेट संसदमा पेश भएको छ, बजेटलाई पारित गर्नुपर्ने छ। संवैधानिक हिसाबले पनि असारको मसान्तसम्म दुवै हाउसबाट पारित गर्नुपर्ने त्यो परिस्थिति छ। त्यस कारणले गर्दा अहिलेसम्म बजेटमाथि छलफलै प्रारम्भ हुन सकेका छैन, विचार गरियोस् भन्ने परिस्थिति पनि विकास हुन सकेको छैन। त्यसका सन्दर्भमा अब यो 30 दिनको समयमा कसरी यसलाई सहजीकरण गर्ने भन्ने कुरा हाम्रो छलफल भयो। त्यस आधारबाट अब बैठक सहज ढङ्गले अगाडि पनि बढाउनु पर्ने र यो प्रस्ताव निर्णयार्थ पारित गर्दाखेरि, पेश गर्दाखेरि पारित भएर लैजानुपर्ने पनि परिस्थिति छ। त्यो बाटोमा पनि हामीले अलिक छलफल गऱ्यौँ, त्यसमा सकारात्मक ढङ्गबाटै चाहिँ छलफल भएको छ। अर्को महत्त्वपूर्ण कुरा भनेको सरकार पक्ष र प्रमुख प्रतिपक्षी दलको बिचमा अस्ति एउटा सहमति भयो, समझदारी भयो हाउसलाई अगाडि बढाउने विषयमा। सहज ढङ्गले हाउस खोल्नका लागि सरकार पक्ष र प्रमुख प्रतिपक्षी बीच भएको समझदारी बमोजिम आजको हाउस अगाडि बढ्ने वातावरण बनाउनका लागि हामीले फेरि पनि अस्तिको बैठकमा अवरोध गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा लगायतका राजनीतिक पार्टीहरूलाई पनि हामीले त्यही बैठक मार्फत, आजको बैठक मार्फत आग्रह गऱ्यौँ। तर उहाँहरू लामो समय बस्नु भएन, उहाँहरूको दलको बैठक छ भनेर आफ्ना कुरा राखेर जानुभयो। हाम्रो उहाँहरूलाई सिम्पल आग्रह के छ भने बैठक लामो समयसम्म निरन्तर यस प्रकारको अवरोध मात्रै कायम राखिरहने, यस प्रकारको मनसायबाट हिँडिरहने उहाँहरूको चाहिँ जे कार्यशैली छ यसमा अब हामी सहमत हुन सक्दैनौँ।
त्यस्तै कंग्रेस मुख्य सचेतक श्याम घिमिरेले गृहमन्त्रीले सदनमा जवाब दिइसकेपछि सहज रूपमा सदन सञ्चालन हुनुपर्ने बताउनुभयो।
उहाँहरूले विशुद्ध रूपमा आफ्नो सभापतिसँग जे भयो त्यो गृहमन्त्रीमाथि आरोप लगाएर उहाँहरूले चाहिँ यो प्रतिशोध लिन खोज्नु भएको हो भन्ने बुझ्नलाई गाह्रो भएन। उहाँहरूको अर्थ कुरा केही पनि छैन। उहाँहरूले माग्नुभएका कुराहरू, उहाँहरूले यसको विषयमा हामीसँग कुरा हुँदाखेरि पनि पटक पटक के भन्नुभएको थियो भने हामीले गृहमन्त्रीको राजीनामाको कुरा छाड्यौँ, हामीले यसलाई नीतिगत, कानुनी र संरचनागत सुधार गर्नका निमित्त चाहिँ के छ भने त्यसको प्रयास थालियोस्, त्यो चाहिँ हुनु पर्यो कङ्क्रिट रूपमा भन्नुभएको थियो। त्यो कुरा त गर्न त तयारै छ त सरकार, त्यही कुराको प्रतिबद्धता त आएको छ प्रतिपक्षी दलको र सत्तारूढ दलको चाहिँ सहमतिमा, र त्यही कुरा गृहमन्त्रीले बोल्नुभएको छ संसदमा, प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अनि अब चाहियो के? अब प्रतिशोध साध्ने हिसाबले, रिभेन्स लिने हिसाबले त संसदलाई प्रयोग गर्नु भएन नि। ठिक छ, त्यो पनि गर्न पाइएला, त्यसमा पनि मेरो आपत्ति छैन। तर एउटा कुरा चाहिँ के हो भने संसदलाई बन्धक बनाउनु भनेको अर्थ आम नेपाली जनता, सार्वभौम सत्ता सम्पन्न जनताको सार्वभौम जुन अधिकार छ त्यसलाई अभिव्यक्ति गर्ने थलो हो संसद भनेको। त्यो संसदलाई अवरुद्ध गर्नु, त्यसलाई बन्धक बनाउनु भनेको आम नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको त्यो अधिकारलाई बन्धक बनाउनु हो भन्ने हाम्रो बुझाइ छ। त्यसैले उहाँहरू पनि गम्भीर हुनुहोला, पढे लेखेका मान्छे हुनुहुन्छ, जान्ने बुझ्ने हुनुहुन्छ र उहाँहरूले पनि यो विषयमा आफूलाई परिमार्जित ढङ्गले आजबाट प्रस्तुत गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
त्यस्तै रासोपा प्रमुख सचेतक सन्तोष परियारले भिजिट भिसा प्रकरण गम्भीर विषय रहेकाले छानबिनका लागि पहल गर्न सभामुख समक्ष आग्रह गरिएको बताउनुभयो।
रासोपाले उठाएको यो मुद्दालाई टुङ्गोमा पुर्याउन सरकारलाई पनि यहाँले पहलकदमी गरिदिनुहोस्। यो रासोपाको तर्फबाट मैले आधिकारिक निवेदन पनि गरेँ उहाँलाई, उहाँको जिम्मेवारी पनि हो। र सँगै रहेका साथीहरूले सहमति गर्नुभयो, जो सत्तामा हुनुहुन्छ नेपाली काङ्ग्रेस माओवादी, सदन चलाउने वातावरण बनाउनुहोस्, हाम्रा मागलाई सुनवाई गर्नुहोस्। हामीले जनताको पक्षमा माग उठाएका छौँ र यहाँहरूले यदि गम्भीर हुनुहुन्छ भने साँच्चीकै यो राज्यमा यो राज्य जनताको पक्षमा हो, जनतालाई न्याय दिने नै हामी यो राज्य संरचनामा विभिन्न काम गरेका छौँ भने यहाँहरूको बुझाउने कार्यक्रम गर्नुहोस्, हाम्रो मागलाई सम्बोधन गर्नुहोस् र सदन सुचारू गर्ने बाटोतिर लाग्नुहोस्। हामी आन्दोलनमा छौँ, हाम्रो आन्दोलन जारी रहन्छ। हामीले जुन माग राखेका छौँ, उच्च स्तरीय छानबिन समिति, गृहमन्त्रीको राजीनामा र योसँग सम्बन्धित जुन जुन संस्था र व्यक्तिहरू छन् तिनलाई कडाभन्दा कडा कारवाही, किनभने यो सानो कुरा होइन। यसमा यहाँहरू जिम्मेवार भएर आइदिनुहोस्, सदन चल्छ। सम्मानित सभामुखज्यूले जुन तहको सभाको सरोकार राख्नुभएको छ त्यसलाई हामी उच्च सम्मान गर्छौँ, तर सँगसँगै राजनीतिक पार्टीहरू जिम्मेवार भएनन् भने, राजनीतिक पार्टीहरूले नेपाली जनताको मुद्दालाई बुझेनन् भने र सत्ता र शक्तिको दुरुपयोग मात्र गरे भने सदन चल्दैन, सदन हामीले सोचे जस्तो हुँदैन। यसर्थ रासोपा जिम्मेवार छ, सदनको काम कारबाहीमा रासोपा जिम्मेवार छ र तर त्यसका लागि वातावरण बनाउने काम मुख्यतया सत्ताधारी दलहरूको हो। अलि पछि समयमा आएर सहमति गरेपछि त प्रमुख प्रतिपक्षको पनि अब त्यो जिम्मेवारी रहन्छ। रासोपा ठोस हामीले बुझाएका 5 बुँदा, ती बुँदाहरूलाई सम्बोधन हुँदैन भने, उच्च स्तरीय छानबिन समिति बन्दैन भने र जो जो यससँग सम्बन्धित छन् तिनीहरूको राजीनामा आउँदैन भने यो सदन चल्दैन। रासोपा निरन्तर आन्दोलनमा छ भन्ने कुरा मैले राखेँ र अहिले दलको बैठक छ, अब म दलको बैठकमा।
त्यसअघि सभामुख घिमिरेले आइतबार नै संसदमा जारी अवरोधका बारे रासोपा कार्यवाहक अध्यक्ष डीपी अर्याल र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग अलग अलग छलफल गर्नुभएको थियो। रासोपाका सांसद मनिष झाले आइतबारको प्रतिनिधि सभा बैठकमा सभामुखले आफूहरूलाई बोल्न नदिएको बताउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै झाले बिहान सभामुखसँग भएको छलफलमा पहिला आन्दोलनरत दल रासोपालाई बोल्न दिने र अन्य प्रक्रिया अघि बढाउने सहमति भए पनि त्यस विपरीत सभामुखले आफूहरूलाई बोल्न नदिएको बताउनु भएको हो। झाले सभामुखले सदनको अभिभावकत्व निर्वाह गर्न नसकेको र पेलेर लाने व्यवहार देखाएको उल्लेख गर्नुभयो। प्रमुख प्रतिपक्षी दलले सत्तापक्षीसँग उधारो सहमति गरेकाले आफूहरूले आन्दोलनलाई निरन्तरता दिएको उहाँले बताउनुभयो। उहाँले भिजिट भिसा प्रकरणको छानबिनको ठोस प्रक्रिया चालिने भनिए पनि स्पष्ट रूपमा नआएकाले सो सहमतिमा रासोपा सामेल नभएको जिकिर गर्नुभयो।
प्रमुख प्रतिपक्ष दलले त्यसमा दुई बुझे सम्झौता गर्नुभयो, त्यो उधारो सम्झौतामा हाम्रो सहमति भएन। त्यसमा पनि ठोस प्रक्रिया चालिने छ भन्ने जस्तो भाषा छ, तर त्यो ठोस भने के हो थाहा छैन। त्यसैले त्यसमा तोकिए बमोजिम भन्ने जस्तो उहाँहरूले त्यो उधारो सम्झौता गर्दै गर्दा हामी त्यसमा संलग्न भएनौँ। र आज हामीले सभामुखज्यूले, तपाईँहरूले पनि सुन्नुभयो होला, सम्मान्य सभामुखज्यूले बिहान केही पहल गर्नुभएको थियो, हामीहरूलाई बोलाएर हाम्रो नेताहरूसँग छलफल गर्नुभएको थियो, तर उहाँले धोका दिनुभयो हामीलाई। हाम्रो माग के थियो भने हामीलाई पहिला आफ्नो कुरा राख्न दिनुहोस् भन्ने थियो। ल हुन्छ, तपाईँहरूले भनेको जस्तै म तपाईँहरूलाई सुरुमा आफ्नो कुरा राख्न दिन्छु। अनि अब हामी आन्दोलनरत समूह भएकोले गर्दा गत वर्ष र विभिन्न क्षणमा तपाईँहरूले यो सदनमा देख्नुभएको होला, त्यस्तो अभ्यासहरू नै हुन्थ्यो जहाँ जो असन्तुष्ट वा आन्दोलनरत समूह छ उसले पहिला बोल्न पाउँथ्यो, आफ्नो कुरा राख्न पाउँथ्यो। तर हामीलाई आज सभामुखज्यूले सुरुमा हुन्छ भन्नुभयो, पछि त्यहाँ बैठक सञ्चालन भएपछि हामीले थाहा पायौँ उहाँले चाहिँ धोका दिनुभएको रहेछ हामीलाई भनेर। बैठकमा बसेर एउटा कुरामा निश्चय गर्ने, पछि आएर होइन यो हुँदैन भनेर अर्कै कुरा त्यहाँ एक्ट गर्ने जस्तो, यो चाहिँ हामी दुखी छौँ। आज सभामुखज्यूले एउटा यो सदनको अभिभावकत्व निर्वाह गर्दै जुन भूमिका निर्वाह गर्नुपर्ने, जुन वचन दिएर एक्ट गर्नुपर्ने र गत अरू अरू बेलामा आन्दोलनरत पक्षहरूसँग जस्तो व्यवहार गर्नुहुन्थ्यो ठुलो पार्टीहरू, हामीलाई चाहिँ उहाँले पनि पेलेरै लाने, झुटो बोलेरै ठगेरै लाने भन्ने जस्तो व्यवहार देखियो आज। र उहाँले बनाएको नियम विपरीत नेपाली कङ्ग्रेसको सांसदहरूलाई आकस्मिक समयमा एक वर्ष पुरानो मुद्दा, जुन मुद्दाको कारणले नै उहाँहरूले सदन अवरुद्ध गर्नुभएको थियो, त्यो मुद्दामा बोल्न दिइयो। त्यो नियमावली अनुसार हुँदैन यहाँ। त्यसैले गर्दा दुईटा त्यहाँ देख्दै गर्दाखेरि होइन, जस्तै आन्दोलनरत पक्षले किन आन्दोलन गर्दैछ, के कुरा छ तपाईँहरूको, त्यसमा बोल्नुहोस् भनेर बोल्न दिइने अभ्यास उहाँले नै गरिरहनु भएको थियो गत वर्षमा, वा अरू अरू जलहरी काण्ड भन्नुहोस् वा सहकारीको समिति बनाउने कुरा भन्नुहोस् वा अरू धेरैवटामा चाहिँ त्यो हुन्थ्यो। तर आज उहाँले त्यो किन गर्नु भएन? नयाँ दल हो, यिनीहरूलाई हेपौँ ठेलेर लगाउँ भन्ने हो कि, त्यो एउटा कुरा। अर्को कुरा, आकस्मिक समयमा बोल्ने विषय गत बैठक जस्तै हिजो बैठक थियो, आज बैठक छ भनेपछि यो बिचको शुक्रबारदेखि आज आइतबारसम्मको, शुक्रबार साँझदेखि आइतबार बिहानसम्मको बिचको समयमा भएको घटनालाई बोल्नको लागि आकस्मिक समय भनिन्छ। विगतको बैठक आजको बैठक सुरु भएको, तर नेपाली कङ्ग्रेसको सांसदहरूले एक वर्ष पुरानो, डेढ वर्ष पुरानो मुद्दाहरू लिएर आएर बोल्नुभयो र एकदमै अस्वाभाविक रूपमा सभामुखज्यूले उहाँहरूलाई त्यो मुद्दामा बोल्न दिनुभयो।
झाले नियमावलीको विपरीत कांग्रेसका सांसदलाई आकस्मिक समयमा एक वर्ष पुरानो मुद्दामा बोल्न दिएको भन्दै आपत्ति समेत जनाउनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सदनको गतिरोध खुलाउन एमालेसँग भएको सहमतिमा कुनै लेनदेन नभएको स्पष्ट पार्नु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलका क्रममा पुनले दुई बुँदे सहमतिलाई लिएर विभिन्न टीका टिप्पणी हुने गरेको भन्दै यसमा कुनै लेनदेन नभएको स्पष्ट पार्नु भएको हो। उहाँले भिजिट भिसा प्रकरणमा छानबिन गर्ने प्रतिबद्धता आएपछि आफूहरूले त्यसलाई स्वीकार गरेको उल्लेख गर्नुभयो। उक्त प्रकरणमा निष्पक्ष रूपमा छानबिन हुनुपर्छ भन्ने माग यथावत नै रहेको उहाँले बताउनुभयो। पुनले प्रतिपक्षीहरूले राखेको माग अनुसार सरकार 30 दिनभित्र छानबिन गर्ने सहमत भइरहेकाले बजेटको छलफलमा भाग लिन रासोपालाई सुझाव दिनुभयो। उहाँले रासोपा नयाँ दल भएकाले अन्य दलसँग संसदीय प्रक्रियाको अनुभव लिँदै अघि बढ्न आग्रह गर्नुभयो। प्रमुख प्रतिपक्षी दल सहमतिमा आएकाले अन्य दललाई जबरजस्ती पेलेर अघि बढ्न सकिन्छ भन्ने मानसिकता त्याग्न पनि उहाँले आग्रह गर्नुभयो। पुनले संसदीय अङ्कगणितीय फेरबदल भइरहने भएकाले सभामुखले पनि संवादको वातावरण बनाउन पहल गर्नुपर्ने बताउनुभयो।
दुई बुँदे सहमति गर्दा हाम्रो पूर्व सभामुख अग्नि प्रसाद सापकोटाका मुद्दा अथवा त्यो प्रसङ्गहरू जोडेर त्यसरी चाहिँ माओवादी तर्सियो भन्ने जस्तो पनि भन्यो। त्यसो होइन, कुनै लेनदेन होइन, कुनै तर्सिने कुरा पनि होइन। अग्नि सापकोटासँगका मुद्दाहरू त्यो चाहिँ अदालतमा विचाराधीन रहेका, अदालतका के ओपिनियन भर्दिक आइसकेका कुराहरू हुन्, त्यसका पूर्ण विवरणहरू पूर्ण पाठ आउन बाँकी छ। हामी त्यसलाई सम्मान गर्छौँ र त्यो पूर्ण पाठ आइसकेपछि त्यो कुरालाई हामी आफ्ना धारणाहरू बनाउँछौँ। र यो कुनै पनि सम्बन्धित विषय होइन। भिजिट भिसा प्रकरण र यो चाहिँ अग्नि सापकोटाको मुद्दा कुनै लेनदेनको विषय या कुनै हामी दबाब महसुस गरेको विषय होइन। आम जनसमुदायलाई म यो चाहिँ सम्मानित सदन मार्फत नै म चाहिँ बताउन चाहन्छु, यो कुनै लेनदेनको कुरा, कुनै सत्तातिर सरकारतिर नजर डुलाएको कुरा, माओवादी गलेका कुरा, यो कुरा कुनै सत्यता छैन। यो कुनै भ्रम नरहोस्, यो कुरा म राख्न चाहन्छु। साथसाथै हिजो अस्तिसम्म हामी सँगै चाहिँ यो विरोधमा रहेका थियौँ, हामी सदन अवरोध गरिरहेका थियौँ। चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यज्यूहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यहाँहरू नयाँ नयाँ दल हुनुहुन्छ कि हामीले उठाएको विषय एक ढङ्गले सम्बोधन भएको छ, यो विषयलाई आत्मसात गर्दै बजेट विनियोजनका कुराहरू, मन्त्रालयगत विनियोजनका कुराहरू वार्षिक रूपले एकपटक आउने विषय हुन्। यो विषयमा चाहिँ तपाईँहरू आफ्नो दलका धारणाहरू राख्न बरु समय लिनुहोस्। त्यसको लागि म सम्माननीय सभामुख महोदयलाई पनि म मेरो दलको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने नयाँ दललाई एकातिर नयाँ दलको अनुभवहरू कमी छ, कतिपय संसदीय सङ्घर्षहरूमा अनुभव नपुग्न सक्छ, या त्यो अनुभव हामी विगतमा यो आन्दोलनमा या सदनमा रहेका दलहरूसँगका अनुभव लिन म रासोपालाई अनुरोध गर्छु। अर्कोतिर सभामुख महोदय, सत्तापक्षका साथीहरूलाई पनि अलि संयमित ढङ्गले, नयाँ दल हो, कतिपय कुराहरूमा उहाँहरूका नपुग्न सक्छ, तर अलिकति बल प्रयोग जबरजस्ती जस्तो प्रमुख प्रतिपक्षी दल आइसक्यो, अब यसलाई पेले पनि हुन्छ भन्ने जस्तो ठानिनु हुँदैन। किनभने कहिले को प्रतिपक्ष हुन्छ, कहिले कसको सङ्ख्या ठुलो हुन्छ, कसको सानो हुन्छ, यो भइराख्ने कुरा हुन्। यो संसदीय गणितहरू हेरफेर भइराख्ने, कहिले को सत्ता पक्ष कहिले को प्रतिपक्ष भइराख्छ। त्यसो हुँदा अब तेस्रो दललाई प्रतिपक्षलाई ल्याइहाल्यौँ हामी, प्रमुख प्रतिपक्षलाई, अलग भयो, चौथो दल कमजोर भयो, यही बेला अलिअलि राजनैतिक रूपले दबाब बनाऊ, अलिअलि विगतमा केही सानातिना कुरा छन् भने प्रतिशोध पनि अलिअलि देखाइहालौँ भन्ने जस्तो सत्ता पक्षले गर्न मिल्दैन। जिम्मेवार बन्नुपर्छ सत्ता पक्ष र सम्मानित सभामुख महोदय सदनको पनि यहाँ चाहिँ गार्जियन हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, एक खालको संवादको लागि अझै वातावरण बनाउनुहोस्, उहाँहरूलाई पनि छलफलमा ल्याउने, आफ्ना बजेट सम्बन्धी आफ्ना धारणा राख्ने वातावरण बनाउनुहोस्। मेरो सुझाव त के रहेको छ भने आज एक राउन्ड छलफल भइसकेको छ, यो हामी तेस्रो दल म बोल्दैछु, अरू दलहरूलाई पनि एक राउन्ड विचार राखिसकेपछि, धारणा राखिसकेपछि यसलाई आजका छलफलहरूलाई यो कार्यसूचीलाई केही बाँकी राखेर भोलिसम्ममा संवाद गर्दै रासोपा र मान्यज्यूहरू, रासोपाका मान्यज्यूहरूलाई पनि बजेटमाथि 82-83 को विनियोजन बजेटमाथि चाहिँ धारणा राख्ने वातावरण बनाइदिनको लागि म यही रोस्टममा त सम्मानित सभामुख महोदयसँग पनि अनुरोध गर्न चाहन्छु। प्रधानमन्त्रीज्यू र सत्तापक्ष पनि म यो अनुरोध गर्न चाहन्छु।
उहाँले प्रधानमन्त्री र सत्तापक्षले पनि सदनमा विश्वासको वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै बजेटमाथिको छलफलका क्रममा पुनले अर्थतन्त्रको समस्या समाधानमा बजेटले ध्यान दिन नसकेको बताउनुभयो।
राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले संसद र सभामुख बिचौलियाको पक्षमा उभिएको आरोप लगाउनु भएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै शाहीले भिजिट भिसा प्रकरणमा विपक्षी दलको विरोध हुँदा हुँदै पनि जबरजस्त सदन चलाएर संसद र सभामुख बिचौलियाको पक्षमा उभिएकाले आफूहरूले सदन बहिष्कार गरेको बताउनुभयो। सांसदले उठाएको आवाजलाई सम्बोधन नगर्ने संसदमा बस्नुको कुनै औचित्य नहुने उहाँको भनाइ छ।
संसदमा कुनै पनि सदस्यले संसदका काम कर्तव्यमा आफ्नो चित्त बुझेन भने उसले आफ्नो आवाज राख्न पाउँछ। त्यो आवाजको सम्बोधन सभामुखले या सत्तापक्षले गर्नुपर्ने हुन्छ भन्ने नियम हुँदा हुँदै सभामुखले आज के गर्नुभयो, सिधा कुरामा भन्दाखेरि भिजिट भिसा प्रकरणमा स्वयं अहिले नेपाली नागरिकहरू बिक्रीमा परेका छन्, सरकार स्वयं संलग्न छ भन्ने कुरा पछिल्ला तथ्य र प्रमाणले देखाएको छ। अहिलेको गृहमन्त्री, यहाँभन्दा अगाडिका गृहमन्त्री सफ्टवेयरै बनाएर ठगी गरिएका हुन् भन्ने कुरा तथ्य प्रमाणहरू बाहिरिँदाखेरि पनि संसदमा हामीले यो आवाज गृहमन्त्रीले जवाब चाहियो भनेर अहिले पनि संसदमा झन्डै अहिले हामी 34 देखि 35 सांसदहरू रासपा र राप्रपा अहिले संसदमा हामीले आवाज उठाउँदै गर्दा सभामुखले त्यो देखेलाई अनदेखा गर्दै सभामुख र संसद स्वयं आज बिचौलियाको पक्षमा उभिएपछि हामीले संसद बहिष्कार गऱ्यौँ र बहिष्कार गर्नु सिवाय अर्को विकल्प छैन, किनकि यस्तो किसिमले संसद चल्दैन। त्यही भएर राप्रपाले अहिले यसरी जुन संसदमा उठेका आवाजलाई सम्बोधन नगर्ने, संसदभित्र बस्नु अहिले औचित्य हुँदैन र यो औचित्य प्राप्त हुँदैन र यसले विधिगत शासनका विरुद्धमा जान्छ, नीतिभन्दा विरुद्धमा जान्छ, नेपालको संविधानका विरुद्धमा पनि छ। यो संविधानमा पनि हरेक नागरिकको अधिकारको कुरा गरेको छ, यहाँ त संसदको अधिकारको कुरा हो। यहाँ हाम्रो नियमावली बनाएका छौँ, नियमावलीका विरुद्धमा सभामुख चल्नुहुन्छ भने त्यो संसदको के महत्त्व रहन्छ? त्यही भएर हामीले संसद बहिष्कार गरेका छौँ र जबसम्म भिजिट भिसा प्रकरणमा सभामुखले यसरी संसद चलाउनु भयो भने फेरि पनि हामी सोच्न बाध्य हुनेछौँ र आजको दिनमा राप्रपाले संसद बहिष्कार गरेको छ। असार 31 गतेसम्म बजेट पास गर्ने कानुनी प्रावधान छ। आज असार 1 गते हो, समय छ। यो चाहिँ के भनिएको भने भिजिट भिसा प्रकरणमा सबैको दल, पार्टी, नेता, अब त संसदका केही पदाधिकारीहरूको पनि भित्ता भित्तामा जो हामी विरोध गर्नु बाहेकका पदाधिकारीहरूका घर घरमा पनि भिजिट भिसाको पैसा पुगे जस्तो छ। त्यही भएर आज यो नेपालको इतिहासमै यसरी प्रतिपक्षले संसदमा अवरोध गर्दै गर्दा जुन अत्यन्त सार्वजनिक या अत्यन्त जरुरीको विषयवस्तु आजको संसदमा विषयवस्तु थिएन, यस्तो विषयवस्तु भने सभामुखले आज जसरी संसद चलाउने प्रयत्न गर्नुभयो, यो प्रयत्नले अहिले संसद भनेको नियमावलीले चल्छ, संसद दादागिरीले चल्दैन, संसद घुसियाले, संसद लुटेराले चलाउने होइन। हरेक पार्टीको, हरेक सङ्गठन र स्वतन्त्र कुनै सांसदको पनि आफ्नै महत्त्व हुन्छ, कुनै अर्काले गरेको विषयमा जाँदैन र प्रमुख प्रतिपक्ष दलको नेता भनेको सबैको नेता हुँदैन, उहाँ माओवादीको नेता हो र उहाँ छेपारो प्रवृत्तिमा काम गर्नुभएको हो। त्यो भए हुनाले उहाँको पछाडि हिँड्न हिजो पनि हामी हिँडेनौँ, अब पनि हिँड्दैनौँ र अब पनि हिँड्नेवाला छैनौँ।
उहाँले संसदको नियमावलीको विरुद्धमा सभामुख चले संसदको कुनै महत्व नरहने धारणा राख्नुभयो। शाहीले भिजिट भिसा प्रकरणमा माओवादी अध्यक्ष प्रचण्डले छेपारो प्रवृत्तिमा काम गरेको टिप्पणी गर्नुभयो। नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले भिजिट भिसा प्रकरणमा आफूले ल्याएको प्रस्तावबाट रासोपा पछि हटेको आरोप लगाउनु भएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै घिमिरेले रासोपाको प्रस्ताव अनुसार नै सरकारले भिजिट भिसा प्रकरणको छानबिन गर्ने प्रतिबद्धता जनाउँदा अन्तिममा रासोपा पछि हटेको आरोप लगाउनु भएको हो। आफूले ल्याएको प्रस्तावबाट रासोपा पछि हटेपछि समयमा नै बजेट पारित गर्न सदन चलाउनुको विकल्प नभएको उहाँले बताउनुभयो।
सहज ढङ्गले सञ्चालन गर्नको लागि र सुचारू गर्नको लागि लगभग 17-18 दिनसम्म हामी निरन्तर कोसिसमा रह्यौँ, निरन्तर बिहानदेखि बेलुकासम्म संवादमा रह्यौँ र लगभग कुरा पनि सबै पार्टीहरूको बिचमा कुरा पनि मिलेकै थियो। र त्यसमा रासोपाले पनि पछि एउटा कुरा थप्न भनेर माग गर्यो, त्यो समयावधि कहिलेसम्म छानबिन प्रारम्भ गर्नुहुन्छ, हामी त्यसमा तयार थियौँ। हामी यतिसम्म तयार थियौँ कि छानबिन कहिले प्रारम्भ गर्नुहुन्छ भन्ने कुरा मात्रै होइन, छानबिन कहिले सक्नुहुन्छ भन्ने पनि हामी तयार थियौँ। तर उहाँहरू पछि ब्याक हुनुभयो र उहाँहरू चाहिँ के छ भनेदेखि जोर जबरजस्तीमा उत्रिनुभयो र उहाँहरूले चाहिँ के छ भने आफैले राखेको प्रस्तावबाट उहाँहरू पछि हटेपछि हामीसँग सदन चलाउनुको विकल्प भएन। किनभने हामीले असार मसान्तभित्रमा यो प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनबाट यो बजेटलाई पारित गरेर हामीले पारित गरिसक्नुपर्ने हाम्रो बाध्यता हो। र अब यसको लागि आज असार 1 गते भइसक्यो, हामीले 12-13 गतेसम्म 15 दिन त कम्तीमा राष्ट्रिय सभालाई पनि समय दिनु पर्यो।
15, 12, 13 गतेभित्रमा हामीले राष्ट्रिय सभामा पठाउनु पर्ने र त्यसपछि गएर 2-3 दिन अगाडि हामी कहाँ फिर्ता आउनु पर्यो प्रतिनिधि सभामा, किनभने प्रतिवेदनहरू तयार गर्नु पर्यो, लेख्नु पर्यो। त्यसका लागि हामीलाई पनि 2 दिनको समय चाहिने भएको हुनाले हामीले यो सदनलाई अब अगाडि बढाएनौँ भने हामी बजेट पारित गर्नमा असफल हुन्छौँ भन्ने त्यो किसिमको हिसाब किताब गरेर यो संसद अगाडि बढ्यो।
घिमिरेले सदनलाई अघि नबढाएर बजेट पारित गर्न असफल हुने देखिएकाले रासोपाको विरोधका बावजुद सदनलाई अघि बढाइने धारणा राख्नुभयो। नेकपा एमालेका सचिव योगेश भट्टराईले संसदभित्र रासोपा नेतृत्वविहीन अवस्थामा देखिएको टिप्पणी गर्नुभयो। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले संसदभित्र रासोपा नेतृत्वविहीन अवस्थामा देखिएको भन्दै उद्देश्यविहीन र गन्तव्यविहीन अवस्थामा अवरोधमा सामेल भइरहेको टिप्पणी गर्नुभयो। पार्टी नेतृत्वविहीन भएपछि रासोपा बादलभित्र उडिरहेको काग जस्तो देखिएको उहाँको भनाइ छ। भट्टराईले भिजिट भिसा प्रकरणमा रासोपाको माग बमोजिम छानबिनको सुनिश्चितताको ग्यारेन्टी गर्दा पनि अचानक रासोपा पछाडि हटेको बताउनुभयो।
यो भिजिट भिसाको अध्यागमनको छानबिन सरकारले पनि गर्ने, यसको लागि दीर्घकालीन ढङ्गले कानुनी र संरचनागत सुधार पनि गर्ने भन्ने प्रतिबद्धता जनाइसकेको छ एकातिर भने, अर्कोतिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान र छानबिनको प्रक्रिया थाली पनि सकेको छ। अब यो छिटै एउटा टुङ्गोमा पनि पुग्छ र अध्यागमन र भिजिट भिसामा आगामी दिनमा कुनै पनि नेपाली नठगिउन् भन्ने कुरामा हामी सबैको साझा मत छ। अब त्यही कुरा हामीले रासोपाको साथीहरूलाई पनि भनेको हो। उहाँहरूले छानबिनको सुनिश्चितता खोज्नु भएको थियो। नेपाली कङ्ग्रेस र हामी सहित बसेर छानबिनको सुनिश्चितता हुन्छ भन्ने कुरा उहाँहरूलाई ग्यारेन्टी पनि गरेको हो। उहाँहरूले समय तोकौँ भन्नुभएको थियो, समय पनि तोक्ने कुरामा हामी सहमतै थियौँ। एक महिनाभित्र काम थाल्ने भनेर उहाँहरूले प्रस्ताव ल्याउनु भएको थियो, त्यसमा हामी सहमत थियौँ। तर अचानक उहाँहरू फेरि पछाडि हट्नुभयो, किन हट्नुभयो त्यो थाहा छैन। अब यसो हेर्दा रासोपा एउटा उदयमान पार्टीको रूपमा यहाँ आएको छ, हामीले उहाँहरूलाई सम्मान गरेका छौँ। युवा साथीहरू हुनुहुन्छ, पढे लेखेको साथीहरू हुनुहुन्छ। तर मलाई के लाग्यो भने अस्तिको घटना र आजको पनि घटनाले संसदभित्र रासोपा नेतृत्वविहीन अवस्थामा छ। रासोपा चाहिँ नेतृत्वविहीन छ। जब पार्टी नेतृत्वविहीन हुन्छ त्यो अन्यलमा पर्छ र रासोपा अहिले एकदमै बादलभित्र उडिरहेको काग जस्तो यो उद्देश्यविहीन र गन्तव्यविहीन अवस्थामा यो अवरोधमा उहाँहरू सामेल हुनुहुन्छ। त्यसको एउटै कारण के हो भने नेतृत्व भएन। नेतृत्व नभएपछि पार्टी यस्तै हुन्छ, छरपष्ट हुन्छ। एउटाको मत अर्कोले मान्दैन, अर्कोको मत अर्कोले मान्दैन, आफ्नै पार्टीभित्र सहमति बन्दैन। अनि चाहिँ त्यसको प्रतिक्रिया कहाँ आएर गर्ने त भन्दा संसदमा, होइन? संसदमा आउनुहोस्, छलफल गर्नुहोस्। उहाँहरूलाई हरेक दिन शून्य समय, विशेष समयमा टाइम त उहाँहरूलाई उपलब्ध हुन्छ। त्यो समयमा पनि त उहाँहरूले आफ्नो कुरा भन्न सक्नुहुन्छ, विशेष समय लिएर भन्न सक्नुहुन्छ। यदि अख्तियारले गरेको छानबिनमा उहाँहरूलाई चित्त बुझेन भने त्यसपछि फेरि भन्न सक्नुहुन्छ। हामी पनि भन्छौँ, होइन? त्यो उहाँहरूको मात्रै एजेन्डा त होइन नि हो। त्यस कारणले उहाँहरूले उपयुक्त र परिपक्व संसदीय अभ्यास देखाउनु भएन। मलाई आशा छ कि रासोपाभित्र यसको पुनर्विचार हुन्छ, हुनुपर्छ।
उहाँले उपयुक्त परिपक्व संसदीय अभ्यास नदेखाएकाले रासोपाभित्र यसको पुनर्विचार हुने जिकिर गर्नुभयो। संघीय निजामती सेवा सम्बन्धी राज्य व्यवस्था समितिको प्रतिवेदन 2082 प्रतिनिधि सभामा प्रस्तुत भएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले उक्त प्रतिवेदन पेश गर्नुभएको हो। विधेयक पेश गर्दै खतिवड़ाले सांसद दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा उपसमिति गठन गरेर लामो छलफलपछि विधेयकलाई अन्तिम रूप दिइएको बताउनुभयो। 2 वर्षको कुलिङ पिरियड राखेर समितिबाट सर्वसम्मतिका साथ विधेयक पारित गरी ल्याइएको उहाँले जानकारी दिनुभयो।
सभामुख महोदय, वास्तवमा संविधान पछाडि सबभन्दा महत्त्वपूर्ण कुनै विधेयक थियो भने यो निजामती विधेयक थियो। यो निजामती विधेयक ल्याउनका लागि सबै पार्टीको सहयोगको अपेक्षा हामीले गरेका थियौँ, तर अहिले संसदमा यो बेला पनि नाराबाजी गरेको सुन्दाखेरि मलाई अचम्म लागेको छ। प्रगतिशील मान्छेहरूले यस्ता विधेयक आउँदा सर्वसम्मत रूपमा टेबलमा बसेर टेबल ठोकेर स्वागत गर्ने बेलामा नारा लगाएको देख्दा अलि अचम्मित पनि म परेको छु सभामुख महोदय।
मान्य सदस्यको प्रतिवेदन सकिएको हो।
अन्त्यमा सम्मान्य सभामुख महोदय, अब प्रतिनिधि सभा नियमावली 2079 को नियम 189 बमोजिम सङ्घीय संसद निजामतीको गठन, सञ्चालन र सेवा शर्तमा बनेको व्यवस्था गर्न बनेको विधेयक 2080 को सम्बन्धमा समितिले तयार पारेको एक प्रतिवेदन समिति समक्ष पेश गरेको अनुरोध गर्न चाहन्छु। धन्यवाद।
प्रतिनिधि सभाको अर्को बैठक यही असार 2 गते सोमबार बोलाइएको छ। मगर समुदायले काठमाडौँको टुडीखेलमा भूमे पर्वको सुरुवात गरेका छन्। मगरहरूले बाढी, पहिरो, भूकम्प जस्ता प्राकृतिक विपत्ति नआओस् भन्ने कामना सहित भूमिलाई पूजा गरेर यो पर्व मनाउने गर्दछन्। भूमे पर्वको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले उद्घाटन गर्नुभयो। सो क्रममा मन्त्री पाण्डेले भूमिको संरक्षणले जलवायु परिवर्तनका विश्वव्यापी असरहरूबाट मानव जातिलाई जोगाउन सक्ने बताउनुभयो। उहाँले मगर समुदायको परम्परागत ज्ञान र आचरणले भूमिलाई क्षति नपुर्याउने उदाहरण प्रस्तुत गर्दै यस्ता अभ्यासहरूलाई विश्वभर फैलाउन आवश्यक रहेको बताउनुभयो। मन्त्री पाण्डेले संस्कृति मन्त्रालयद्वारा सांस्कृतिक पर्वहरूको सूचीकरण र व्यवस्थापन कार्यविधि पारित भइसकेको जानकारी गराउँदै भूमि पर्वलाई पनि सूचीकरण गरिने विश्वास व्यक्त गर्नुभयो।
यस्तो सूचीकरण गर्ने सम्बन्धी एउटा कार्यविधि हामीले पारित गरेका छौँ, सूचीकरण तथा व्यवस्थापन कार्यविधि 2081। त्यही कार्यविधिमा टेकेर हाम्रो महाशाखासँग छलफल गरेर सूचीकृत गर्ने कुरामा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। यहाँहरूको यो पर्व ऐतिहासिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले र प्रकृति र भूमिको सुरक्षा र संरक्षणको दृष्टिकोणले पनि अत्यन्त महत्त्वपूर्ण छ। यो सिँगै समाजले ग्रहण गर्नुपर्ने खालको, सिँगै राष्ट्रले अवलम्बन गर्नुपर्ने खालको पर्व भएको कारणले यो भूमि पर्वलाई सूचीकरण गर्ने दिशामा मन्त्रालयले गम्भीरतापूर्वक छलफल गरेर निर्णयमा पुग्नेछ भन्ने कुराको म विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। जबसम्म हामीले त्यसको दर्शन बताउन सक्दैनौँ, त्यसको विज्ञान बताउन सक्दैनौँ, त्यसको कथा र कारण बताउन सक्दैनौँ, उसले ग्रहण नगर्न पनि सक्छ, उसले निरन्तरता नदिन पनि सक्छ। त्यसैले हामीले मनाउने पर्वका पछाडि हामीले गर्नुपर्ने यथोचित अध्ययन अनुसन्धानको काममा पनि मन्त्रालयले ध्यान दिइरहेको छ। हामी संस्कृति नीति अब चाँडै मन्त्री परिषदबाट पास गर्दैछौँ। संस्कृति नीति पास भएपछि संस्कृति नीति अन्तर्गत बन्ने कानुनले नेपालको संस्कृतिको प्रवर्धन र विकासमा योगदान गर्नेछ। फेरि नेपालमा थुप्रै संस्कृतिहरू छन्, 131वटा त भाषा छन् भनेर भाषा आयोगले भनेको छ। भाषा जस्तै जातिहरू धेरै छन्, संस्कृति धेरै छन्, हाम्रा वेशभूषा धेरै छन्, खानपान परिकारहरू धेरै छन्, हाम्रो विविधतापूर्ण संस्कृति छ। विविधतापूर्ण संस्कृति र त्यो संस्कृतिभित्र भएका असल पक्षलाई ग्रहण गरेर तिनको प्रवर्धन र विकास गर्ने हो भने हामी सामूहिक रूपमा सिङ्गो नेपाललाई हामीले सभ्य समाज, सभ्य देश, सभ्य राष्ट्र र शक्तिशाली राष्ट्रको रूपमा एउटा संस्कृतिले सम्पन्न भएको एउटा धनी राष्ट्रको रूपमा हामी विकसित गर्न सक्छौँ। त्यो दिशामा पनि हामीले समन्वयात्मक किसिमले काम गर्नुपर्नेछ। यस निम्ति पनि तिनै तहका सरकारहरूलाई कसरी जोडेर काम गर्ने, निजी क्षेत्रलाई कसरी यसमा समाहित गर्ने, तपाईँहरू जस्ता विभिन्न सङ्घ संस्थालाई कसरी समाहित गर्ने, इन्डिभिजुअलहरू जो यो क्षेत्रमा लाग्न चाहनुहुन्छ, चासो राख्नुहुन्छ, उहाँहरूलाई कसरी जोडेर काम गर्ने भन्ने सन्दर्भमा हामी समन्वयात्मक हिसाबले काम गर्छौँ।
टुडीखेलमा 3 दिनसम्म विविध सांस्कृतिक कार्यक्रमको आयोजना गरी मनाइने बताइएको छ। भूमि पूजामा मार, भेडा, बोका, कुखुरा, सुँगुरलाई मनसाएर लखेटी गाउँ निकाला गर्ने चलन छ, जसलाई भूमिया निकाल्ने भनिन्छ। भूमिया निकाल्दा महिलाले नाङ्लो सुपो वा ध्वासो, खरानी, दशैंका बेला ढोकामा चढाएको टीका चमरा, गहुँ, जौ, मकै, धान, कोदो, तोरी आदि राखेर घर बाहिर फाल्ने चलन छ। यसो गरेमा घरभित्रका पीर मर्का भुइयाँ पर्वसँगै हट्ने मान्यता रहेको छ। भूमिया थानमा देवतालाई बलि दिएर पूजापाठ गरिसकेपछि लगातार 5 दिनसम्म भूमिया नाच नाचिने परम्परा रहेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले बंगलादेशमा विद्युत व्यापारबाट मासिक 25 करोड़ भन्दा बढी आमदानी हुने बताउनु भएको छ। ऊर्जा मन्त्रालयमा आइतबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री खड्काले नेपालबाट बंगलादेश दैनिक 40 मेगावाट विद्युत निर्यात गरी मासिक 25 करोड़ भन्दा बढी आमदानी गरी 5 महिनामा 1 अर्ब 25 करोड़ भन्दा बढी आमदानी हुने बताउनु भएको हो। दक्षिण एसियाबाट तेस्रो मुलुक बिजुली निर्यात गर्ने पहिलो देश नेपाल भएको र बंगलादेशसँग पहिलो पटक विद्युत व्यावसायिक रूपमा बिक्री सुरु हुनु देश र जनताका लागि निकै गौरव र खुसीको कुरा भएको मन्त्री खड्काको भनाइ छ। ऊर्जा क्षेत्रबाटै समृद्धि हासिल हुने भन्दै मन्त्री खड्काले 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गरी भारतलाई 10,000 र बंगलादेशलाई 5,000 मेगावाट निर्यात गरेर आर्थिक रूपमा समृद्धि हासिल गरिने बताउनुभयो। उहाँले बजेटमा फुलबस टेक एन्ड फेस शब्द आएको भन्दै त्यसलाई हटाउने प्रक्रिया अघि बढिसकेको जानकारी दिनुभयो।
28,500 को प्रष्ट खाका छ। अब झन्डै 25,000 मेगावाट थप विद्युत उत्पादन गर्नुपर्ने छ।
र त्यसको पहिलो आधार भनेको आन्तरिक खपत छ। म फेरि दोहोऱ्याउन चाहन्छु, यहाँलाई थाहै छ, 13,500 मेगावाट चाहिँ हामीहरूले अबका 10 वर्षमा हामीलाई चाहिराखेको छ। अहिले यहाँहरूले थाहा पाइरहनु भएको छ, हाम्रो माग दिनैपछि बढिराखेको छ र हामीहरूले 10,000 मेगावाट भारतसँग 10 वर्षमा दिन्छौँ भनेर सम्झौता गरेका छौँ। हामीसँग उपलब्ध भयो भने आजै पनि उहाँहरूलाई चाहिएको छ र बङ्गलादेशलाई कम्तीमा पनि 5,000 मेगावाट दिन सकियो भने 28,000 हाम्रो उत्पादन पनि हुनुपर्यो। यो लक्ष्यका साथ हामीहरूले 28,500 भनेका हौँ र त्यो कार्यान्वयन गर्नका लागि टेक एन्ड पे भनेर सम्भव छैन भनेर हामीहरूले पुनः निर्णय गरेर पठाएका हौँ र त्यो कुनै योजनाबद्ध तरिकाबाट नआइकन भुलवश त्यो लेख्ने क्रममा केही तलमाथि हुन गएको भन्ने मात्रै हाम्रो पनि बुझाइरह्यो। र यसरी दिने क्रममा बङ्गलादेशसँग अहिले हामीहरूले 40 मेगावाट मात्रै विद्युत खरिद बिक्री सम्झौता गरेको कारण के हो भने हामीले बङ्गलादेश विद्युत निर्यात गर्दा भारतको ग्रिड भएर जानुपर्छ। भारतको ग्रिड चाहिँ ट्रान्समिसन लाइनको क्षमता 1000 मेगावाटको मात्रै छ बङ्गलादेश जाने, त्यसमा 950 मेगावाट भारत आफैले दिइराखेको छ बङ्गलादेशलाई। त्यहाँको आवश्यकता धेरै छ, यहाँहरूलाई थाहै छ। गत वर्ष हामीहरूले चाहिँ अक्टोबर 3 तारिकका दिन सम्झौता गऱ्यौँ र नोभेम्बर 15 मा एक दिनको लागि मात्रै 40 मेगावाट विद्युत बिक्री गऱ्यौँ। यो किन गरे त भन्दा हामी वेट सिजनमा बर्खायाममा मात्रै हामी विद्युत चाहिँ बिक्री गर्न सक्छौँ, हिउँदमा ड्राई सिजनमा हामी आफैलाई चाहिन्छ। अझ नपुगेको बेला हामी इन्डियासँग खरिद पनि गरिराखेका छौँ। अर्को राति भनेको अर्थात् आजै हिजोको 12 बजे पश्चात आज 1 बजे नबज्दै हामीहरूले चाहिँ फेरि 40 मेगावाट विद्युत बङ्गलादेशलाई निर्यात गरेका छौँ र यो 5 महिना रहन्छ। झन्डै झन्डै 25 करोड रुपियाँ हामीले मन्थली इन्कमका रूपमा प्राप्त गर्छौँ। त्यसो हुँदाखेरि झन्डै 1 अर्ब 25 करोड रुपियाँ हामीले यो 5 महिनामा प्राप्ति गर्ने हुन्छ। एनपिएको कुरा उहाँसँग सल्लाह भएरै हामीले यो प्रक्रिया अगाडि बढाएको र उहाँ यसमा चाहिँ कन्भिन्स भएर यो ठिक हो, यो केही पर्न गएछ, यसलाई हटाउने भनेरै हामीले प्राधिकरण हुँदै मन्त्रालय हुँदै निर्णय गरेर पठाएका छौँ।
नेपाल विद्युत प्राधिकरणले शनिबार राति 12 बजेबाट भारतीय प्रसारण लाइन हुँदै 40 मेगावाट विद्युत बंगलादेश विद्युत निर्यात गरेको थियो। बंगलादेशमा निर्यात सुरु गरिएको विद्युत आगामी नोभेम्बर 15 सम्म बिक्री गरिनेछ। 5 महिनाको अवधिमा 14 करोड 68 लाख 80 हजार युनिट विद्युत निर्यात हुने मन्त्री खड्काले बताउनुभयो। उक्त विद्युत नेपालको 400 केबी ढल्केबर सब स्टेशनबाट भारतको मुजफ्फरपुर बेहरामपुर हुँदै बंगलादेशको भेरमारा सब स्टेशनमा पुग्ने मन्त्रालयले जनाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सडक दुर्घटना न्यूनीकरण र सुरक्षित यात्राको सुनिश्चितताका लागि यातायात व्यवसायीहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। आइतबार पार्टी कार्यालय सानेपामा नेपाल लोकतान्त्रिक यातायात व्यवसायी संघको दोस्रो महाधिवेशनबाट निर्वाचित पदाधिकारी सदस्यहरूको पदस्थापन समारोहलाई सभापति देउवाले पछिल्लो समय सडक दुर्घटना बन्दै गएको अवस्थामा सडक दुर्घटना न्यूनीकरण र सुरक्षित यात्राको सुनिश्चितताका लागि यातायात व्यवसायीहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको हो। व्यावसायिक हकहितको सुरक्षासँगै आम नागरिकलाई सहज, सुरक्षित र भरपर्दो यात्रा गराउने साझा दायित्व भएको उहाँले बताउनुभयो।
कठिन भौगोलिक अवस्थाका कारण देशका विभिन्न स्थानहरूमा यातायात साधन सञ्चालन गर्न जटिलता हुँदै आएको छ। साथै पछिल्लो समय दिनौँ जस्तो भइरहेको सवारी दुर्घटनाहरूले आम नागरिकको जीवन र सुरक्षामा गम्भीर चुनौती खडा गरेको छ। नेपाली काङ्ग्रेसले यी समस्याहरूलाई अत्यन्तै गम्भीरताका साथ लिएको छ। दुर्घटना न्यूनीकरणको दिशा र सुरक्षित यात्राको सुनिश्चितताका लागि यातायात सम्बन्धी व्यवसायी साथीहरूको भूमिका महत्त्वपूर्ण रहने नै हुन्छ। व्यावसायिक हकहितको संरक्षणसँगै आम नागरिकलाई सहज, सुरक्षित र भरपर्दो यातायात सेवा उपलब्ध गराउनु हाम्रो साझा दायित्व हो। यातायात क्षेत्रमा देखिएका विविध समस्याहरूको समाधानतर्फ यहाँको एकताबद्ध प्रयास र सहकार्य अत्यन्तै महत्त्वपूर्ण हुने नै छ। लोकतान्त्रिक मूल्य मान्यतामा आस्थावान ठुलो सङ्ख्यामा रहनुभएका यातायात व्यवसायी साथीहरूको हकहितका लागि नेपाली काङ्ग्रेस सदैव साथ रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु।
सभापति देउवा यातायात क्षेत्रमा देखिएका विविध समस्याको समाधानतर्फ एकताबद्ध प्रयास गर्नुपर्ने भन्दै यसमा कंग्रेसले पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। आदिवासी जनजाति चलचित्र महासंघको आयोजनामा पाँचौं आदिवासी जनजाति चलचित्र महोत्सव असार 6 गतेदेखि काठमाडौँमा आयोजना हुने भएको छ। महासंघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै असार 6, 7 र 8 गतेसम्म 3 दिने आदिवासी जनजाति चलचित्र महोत्सव आयोजना गर्न लागेको जनाएको हो। आदिवासी जनजाति चलचित्र महोत्सवले आदिवासी जनजातिका मौलिक कला, संस्कृति, भाषा, धर्म र परम्परा र लोक प्रथाको दस्तावेजीकरण एवं संरक्षण र प्रवर्धनका साथै पर्यटन विकासमा टेवा पुग्ने महोत्सव निर्देशक प्रतिमाया पुन मगरले जानकारी दिनुभयो।
6, 7 र 8 गते सम्म 3 दिने पाँचौं आदिवासी जनजाति चलचित्र महोत्सव 2082 कार्यक्रम आदिवासी जनजाति चलचित्रको प्रवर्धन, मौलिक भाषा संस्कृतिको संरक्षण भन्ने मूल नाराका साथ सुसम्पन्न हुन गइरहेको जानकारी यहाँहरूलाई गराउन पाउँदा हामीलाई खुसी लागेको छ। उक्त कार्यक्रमको उद्घाटन माननीय सञ्चार सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको हातबाट हुन गइरहेको जानकारी पनि गराउँछौँ। स्थान चलचित्र विकास बोर्ड, चाबहिल, समय बिहान 9:15 देखि 6:30 बजेसम्म हुनेछ। नेपाल एक बहुभाषी, बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक राज्य हो। मुलुकको अर्थतन्त्रलाई बलियो बनाउँदै राष्ट्रको पहिचानलाई जोगाइराख्ने अठोटका साथ आदिवासी जनजाति चलचित्रकर्मीहरू आदिवासी चलचित्र निर्माण गरिरहेका छन्। समृद्ध नेपाल निर्माणको लागि चलचित्रको यति धेरै महत्त्व हुँदाहुँदै सम्बन्धित निकायबाट चासोका साथ महत्त्व दिइएको पाइँदैन। 2044 सालमा नेवारी भाषाको चलचित्र सिलो निर्माण भएदेखि झन्डै 700 भन्दा बढी कथानक आदिवासी चलचित्र निर्माण भइरहेका छन्। तर नीतिगत समस्याका कारण सोचे अनुरूप आदिवासी जनजाति चलचित्रहरूको विकास हुन सकेको छैन। आदिवासी जनजाति चलचित्रले राष्ट्रको मौलिक पहिचान बचाइराख्नुको साथै नेपालको सांस्कृतिक र प्राकृतिक क्षेत्रको पर्यटन विकास गर्दै मुलुकको अर्थतन्त्रमा ठूलो टेवा पुर्याउने विश्वासका साथ महासंघले 3 दिवसीय पाँचौं आदिवासी जनजाति चलचित्र महोत्सव 2082 कार्यक्रमको आयोजना गर्न लागेको हो। चलचित्रको माध्यमद्वारा आदिवासी जनजातिहरूका मौलिक कला, संस्कृति, भाषा, धर्म, परम्परा, प्रथाहरूको दस्तावेजीकरण, संरक्षण, प्रवर्धनका साथै पर्यटन विकासका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पाँचौं आदिवासी जनजाति चलचित्र महोत्सव 2082 को कार्यक्रमले सहयोग गर्ने लक्ष्य लिएको छ। साथै यस महोत्सवमा निम्नलिखित आदिवासी जनजाति चलचित्र, वृत्तचित्र, छोटा चलचित्र प्रदर्शन गरिनेछ। यस महोत्सवमा जातीय संस्थाबाट छनौट भई आएका चलचित्रहरूलाई सहभागिता गरिएको छ। साथै यस महोत्सवमा निम्नलिखित विधामा प्रतिस्पर्धा गराई प्रोत्साहन पुरस्कार पनि प्रदान गरिनेछ।
महोत्सवका लागि 16वटा नेपाल, 3वटा नर्वे र 1वटा ताइवानका गरी 20वटा चलचित्र छनौट भएको आयोजकले जनाएको छ। इजरायलले गरेको आक्रमणको जवाफमा इरानले इजरायलको मध्य क्षेत्रमाथि हमला गरेको छ।
तेल अभिव महानगर क्षेत्रभित्र पर्ने बटियामा गरिएको पछिल्लो आक्रमणमा कम्तीमा 8 जनाको मृत्यु भएको तथा 100 जना भन्दा धेरै घाइते भएको इजरायली आपतकालीन सेवाहरूले पुष्टि गरेका छन्। याम सहरमा 10 वर्षीय बालिका, 69 वर्षीय महिला र 80 वर्षीय महिलाको मृत्यु भएको छ। उत्तर इजरायलको टामरा सहरको एउटा बस्तीमा आक्रमण हुँदा कम्तीमा 5 जनाको मृत्यु भएको इजरायली आपतकालीन सेवा मगेद डाभिद अदोम एमडीएले जनाएको छ। आक्रमणमा करिब 100 जना मानिस घाइते भएको बताइएको छ। इजरायली रक्षा बल आईडीएफले अहिले केही मध्य र उत्तरी क्षेत्रका बासिन्दालाई सुरक्षित ठाउँहरू छान्न अनुमति दिएको जनाएको छ। देशभरका विभिन्न स्थानमा प्रहार भएका मिसाइलहरूको खोज र उद्धारको कामका लागि टोलीहरू पठाइएको आईडीएफले जनाएको छ। यता इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्सले शनिबार रातिको आक्रमण सम्बन्धी एक वक्तव्य सार्वजनिक गर्दै यदि इजरायली हमला जारी रहे इरानको प्रत्याक्रमण झन तीव्र बताइएको छ। कर्प्सले इरानमाथि प्रहार गरिएका 3 क्रुज मिसाइल, 10 ड्रोन र दर्जनौं साना युएभी मानवरहित हवाई सवारी नष्ट गरिएको दावी गरेको छ। भारतको उत्तराखण्डको रुद्रप्रयाग जिल्लामा हेलिकप्टर दुर्घटना हुँदा पाइलटसहित 7 जनाको निधन भएको छ। एरियन एभिएसनको हेलिकप्टर केदारनाथ धामबाट गुप्त काशी जाँदै गर्दा दुर्घटनाग्रस्त भएको हो। सो स्थान गौरीकुण्ड र सोनप्रयाग बीचमा पर्ने बताइएको छ। हेलिकप्टर उडेको 10 मिनटपछि जंगलमा ठोकिएर दुर्घटना भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उत्तराखण्ड नागरिक उड्डयन विकास प्राधिकरणका अनुसार बिहान 5:20 सो घटना भएको हो। हेलिकप्टरमा 5 वयस्क र 1 बच्चा र 1 पाइलट थिए। ती सबैको मृत्यु भएको समाचारमा जनाइएको छ। पीडितहरू उत्तराखण्ड, उत्तर प्रदेश, महाराष्ट्र र गुजरातको भएको बताइएको छ। यो पछिल्लो 6 हप्तामा यस्तै पाँचौं दुर्घटना भएको बताइएको छ। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले घटनामा गहिरो दुःख व्यक्त गर्दै उद्धार कार्य तत्काल सुरु गरिएको जानकारी दिनुभएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले 15औं दक्षिण एसियाली शारीरिक सुगठन प्रतियोगिताका पदक विजेतासहित टोलीलाई आइतबार स्वागत गरेको छ। भुटानको थिम्पूमा जेठ 30 देखि 31 गतेसम्म भएको प्रतियोगितामा नेपालले 1 स्वर्ण र 3 रजत जितेको थियो। महिला एथलेटिक फिजिकमा उर्मिला श्रेष्ठले नेपाललाई स्वर्ण दिलाइन् भने सोही स्पर्धामा शिला ठकुरीले रजत पदक जितिन्। त्यस्तै पुरुष 55 केजी तौल समूहमा शरद सुब्बाले रजत तथा पुरुष स्पोर्ट्स फिजिक 175 सेन्टिमिटर मुनि अवतार श्रेष्ठले रजत पदक जिते। पुरुष स्पोर्ट्स फिजिक 175 सेन्टिमिटर माथि प्रनिश श्रेष्ठ पाँचौं स्थानमा रहे। स्वागत कार्यक्रममा सदस्य सचिव घिसिङले शारीरिक सुगठनले राष्ट्रलाई चिनाउने क्रममा थुप्रै अन्तर्राष्ट्रिय पदक जितेको बताउँदै पदक जितेर सारा नेपालीलाई खुसी बनाएकोमा खेलाडीलाई बधाई दिनुभयो। शारीरिक सुगठन महासंघका प्रथम उपाध्यक्ष विजयलाल कायस्थले हरेक अन्तर्राष्ट्रिय प्रतियोगितामा शारीरिक सुगठनले राष्ट्रलाई पदक दिलाउँदै आएको स्मरण गर्नुभयो। टोलीसँगै अफिसियलका रूपमा भुटान गएका शारीरिक सुगठनका सचिव दिनेश कुमार राजभण्डारीले सन् 2027मा नेपालमा विश्व शारीरिक सुगठन च्याम्पियनसिप आयोजना बारे पनि भुटानमा छलफल भएको जानकारी दिनुभयो। नेपालबाट 3 पुरुष र 2 महिला गरी 5 खेलाडीले सहभागिता जनाएका थिए। कराते खेलाडी दिवस श्रेष्ठले अस्ट्रेलियामा न्यू साउथ वेल्स NSW cup स्वर्ण पदक जितेका छन्। अस्ट्रेलियाको सिडनीमा भएको प्रतियोगितामा दिवसले पुरुष सिनियर 18 वर्षमाथि उमेर समूहको 75 केजीमाथि एलिट समूहमा स्वर्ण जितेको कराते प्रशिक्षक कुशल श्रेष्ठले जनाएका छन्। स्वर्ण जित्ने क्रममा उनले अस्ट्रेलियन खेलाडीलाई 5-2 पराजित गरेका थिए। दिवसले सन् 2019मा नेपालमा भएको 13औं सागमा रजत जितेका थिए। दिवस हाल अस्ट्रेलियामै बसोबास गरिरहेका छन्। शीर्ष वरीयताकी विपना ब्लोन र शीर्ष वरीयता प्राप्त अहरान्त केशर सिंहले 13औं NSRA राष्ट्रिय स्क्वास च्याम्पियनसिपको उपाधि जितेका छन्। विपना र अहरान्तले गत साता सम्पन्न भएको प्रथम बागमती प्रेसिडेन्ट स्क्वास कप 2082 को पनि उपाधि जितेका थिए। नेपाल स्क्वास एन्ड ऱ्याकेट्स संघको आयोजनामा सातदोबाटो स्थित आफ्नै भवनमा रहेको स्क्वास कोर्टमा शनिबार भएको महिला एकलको फाइनलमा विपनाले दोस्रो वरीयताकी स्वस्थानी श्रेष्ठलाई 3-0 को सिधा सेटमा हराइन्। विपनाले स्वस्थानीमाथि 12-10, 11-7 र 11-7 को सेटमा जित निकालिन्।
अस्मिता नगरकोटी तेस्रो र समीक्षा खाँड ठकुरी चौथो भइन्। पुरुष एकलतर्फको फाइनलमा अहरान्तले दोस्रो वरीयताका दीपक थापालाई 11-6, 11-7 र 11-5 को सोझो सेटमा पराजित गर्दै उपाधि जित्न सफल भए। पासाङ ब्लोन तेस्रो र नैना मगर चौथो भए। पुरुषतर्फ टिम इभेन्ट्समा बागमतीले प्रदेश 1लाई पराजित गर्दै उपाधि जित्न सफल भयो। पुरुषतर्फ 6 प्रदेशको सहभागिता रहेको थियो। उपाधिसँगै पुरुष एकलको विजेता अहरानले 9,000 रुपियाँसँगै ट्रफी र प्रमाणपत्र प्राप्त गरेको छ। महिला एकलको विजेता विपनाले 7,000 रुपियाँसँगै ट्रफी र प्रमाणपत्र प्राप्त गरिन्। 27 जेठबाट सुरु भएको प्रतियोगितामा विभिन्न प्रदेशका खेलाडीहरूको सहभागिता रहेको थियो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।